जस्तै कलाकारहरूले दुःख दिने कुरामा चाहिँ मैले दोष लाउन मिल्दैन। अहिले आएर रिलिजको क्रममा चाहिँ म अब एक्लै एक्लै जस्तो भएँ, किन म उहाँको चर्चामा आउन सकिनँ त्यो चाहिँ म बुझ्न सक्दिनँ। म नयाँ पनि भएँ होला, उहाँले भने जस्तो मैले गर्न पनि सकिनँ होला। अब पलाइ नै हुने लिस्टमा दर्ता चाहिँ नहोला, कमाउने नाफा घाटामा त भन्न सक्दिनँ म। एकदमै बिल्कुलै म सडक छाप। परि तामाङ्ग यसै परि तामाङ्ग भइनन्, उनलाई परि तामाङ्ग बनाउने नै हाम्रो समाज हो।
नमस्कार, एसआरएस टिभी तपाईँ हेर्दै हुनुहुन्छ। एसआरएस टिभीमा हामी विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्छौँ। त्यही क्रममा आज हाम्रो साथमा हुनुहुन्छ चलचित्र मखमली मखमली, यो चलचित्रको प्रड्युसर पनि हुनुहुन्छ, कलाकार पनि हुनुहुन्छ, सँगसँगै उहाँ एउटा कुशल गीतकार पनि हुनुहुन्छ। पछिल्लो समयमा अवार्डको कुरा गर्दाखेरि उहाँले अवार्ड पनि पाइरहनु भएको छ। आज हामी चलचित्र मखमली मखमली अनि उहाँको जीवनको विषयमा तपाईँहरूलाई केही जानकारी गराउँदैछौँ। आउनुहोस्, सावित्रा चिलवाल उहाँलाई स्वागत गरौँ एसआरएस टिभीमा। स्वागत छ यहाँलाई।
हजुर धन्यवाद, एकदम आराम छु, अलिअलि घाँटी दुखिरहेछ।
आराम हुनुहुन्छ? व्यस्तता केमा छ? चलचित्र रिलिज हुँदैछ, पब्लिसिटीतिर छ अथवा केमा छ?
पब्लिसिटीमै छ, व्यस्तता त्यहीमै छ। अब हामी कहिले प्रमो छोड्ने, अब गीतहरू छोडिसक्यौँ, अब प्रमो कहिले छोड्ने यस्तै छ। पोस्टरहरू बनाउने, विभिन्न ठाउँमा हिँड्ने यस्तै छ।
चलचित्र मखमली मखमली मङ्सिर 13 चलचित्र रिलिज ढिला भयो, किनकि यो जुन प्रचार गरिएको थियो त्यो हिसाबमा चलचित्र त अगाडि नै आइसक्नु पर्थ्यो।
एकदमै त्यो अगाडि नै आउनुपर्ने हो। अब त्यो कारणवश त्यस्तै भयो, गर्दै जाँदा अलिक ढिला पनि भयो। हामीले विभिन्न ठाउँमा च्यारिटी गरेको भएर नै अलिकति ढिला हुन गयो। के अरे कार्तिक 8 गते चाहिँ कन्फर्मै जस्तो थियो, अब त्योमा चाहिँ अलि गडबड भयो, सर्यो भनौँ न। मक्सिरमा चाहिँ अब एउटी बुहारीले आफ्नी बुवा, एउटा सासूले आफ्नी बुहारी मखमलीलाई भित्राउँदैछन् मक्सिरको शुभ साइत पारेर।
मङ्सिर 13 गते चलचित्र मखमली मखमली शीर्षकतिर लागे।
एकदमै
चलचित्र मखमली, यो चलचित्रको अब मखमली मखमली पार्ट 2 हो अथवा के हो, किन यही शीर्षक रोज्नुभयो?
यो शीर्षक रोज्नुभन्दा पनि एउटा यो चाहिँ गाउँले परिवेशको भएर गाउँतिर एउटा नाम राख्दा छोरीलाई गुर्दौली, मखमली, फुलमाया, डिलमाया यस्तो यस्तो खालको नाम हुन्छ नि त गाउँले। बिल्कुलै यो गाउँले परिवेशको भएको हुनाले चाहिँ हामीले चाहिँ त्यो नाम राखेको र अगाडि छ।
तर मखमली चलचित्र त अगाडि बनिसकेको थियो
र कलाकार हाम्रो शुभेच्छा थापाजी पहिला पनि उहाँले गर्नुभएको र उहाँले नै गर्ने भएर हामीले त्यसलाई मखमली 2 भनेर पनि राखियो। त्यस कारणले अब हिरोइन एउटै भएको हुनाले त्यो भएर पनि त्यो हुन गयो।
भनेपछि नायिकाको कारण चलचित्रको नाम पनि त्यसरी चाहिँ अब पहिला मखमली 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 सुहाउँदो भन्ने लाग्यो तपाईँलाई।
एकदमै अब नायिका नै उहाँ भएपछि उहाँले पहिला नै मखमली गरिसक्नुभएको थियो भने अब त्यसलाई चाहिँ मखमली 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 बनाउँ भनेर चाहिँ हामीले गरेको।
गीतकार मान्छे कहाँबाट यता होमिन आउनुभयो चलचित्र निर्माण गर्न?
अब यो हुम्मिन्छु भनेरै हुँदो रहेछ, मनमा कति बेला के कुरा आउँछ भन्ने कुरो अब त्यो आफैलाई थाहा हुँदो रहेनछ। अब गीत लेख्दै जाँदै जाँदा जाँदा अब फिल्म पनि लेख्न पुगिएछ। कुरा गर्दा अब फिल्मै बन्ने भयो गीत लेख्दै जाँदा भनेर चाहिँ फिल्म बनाऊँ, कथा हेर्न लाइयो, कथा हेर्न लाउँदाखेरि राम्रै हुन्छ भन्ने कुरा भयो। अब त्यस पछाडि आखिर फिल्मै भयो, मलाई पनि थाहा थिएन फिल्म बन्छ भनेर।
तर बन्यो, आफैले प्रड्युस पनि गर्नुभयो।
हजुर हजुर।
कतिको गाह्रो रहेछ, किनकि चलचित्र क्षेत्रमा जो नयाँ प्रड्युसर होइन उनीहरूले चाहिँ धेरै दुःख पाउँछन् भन्ने विभिन्न समयमा विभिन्न प्रड्युसरहरूले गुनासोहरू गरिरहेको बेलामा तपाईँले चाहिँ कतिको दुःख पाउनुभयो, कतिको दुःख हुँदो रहेछ?
जस्तै कलाकारहरूले दुःख दिने कुरामा चाहिँ मैले दोष लाउन मिल्दैन, मलाई त्यस्तो दुःख चाहिँ कसैले पनि दिनु भएन। कामको दुःखमा त अब पहिलोचोटि आफूले लगानी गर्नुपर्ने, आफ्नो फेरि भूमिका पनि छ, आफू पनि कलाकार बनेर खेलेको छ, सबैतिर हेर्दा गाह्रो चाहिँ गाह्रो भयो। तर कलाकारले नै त्यसरी नै दुःख दिएर, डाइरेक्टरले दुःख दिएर, कलाकारले, हिरोइनले, हिरोले, अरू अन्य कलाकारले चाहिँ दुःख चाहिँ दिनु भएन। त्यो नभएको कुरा बोल्न मिल्दैन। हामी एकदमै मिलेर काम गऱ्यौँ, एकदमै अगाडि बढ्यौँ। अहिले आएर रिलिजको क्रममा चाहिँ म अब एक्लै एक्लै जस्तो भएँ, किनकि सबैजना अब राज सरको नै हजारौँ फिल्म बनाउनु भएको, शुभेच्छाजी पनि उहाँ पनि अब जयकिशनजीको उहाँको आफ्नै एउटा सकेर अर्कोतिर लाग्नुभयो, उहाँ यतातिर आउनु भएको छैन। अब सायद अब आउनुहुन्छ होला, उहाँहरू सबैजना साथ दिनुहुन्छ जस्तो लागेको छ मलाई चाहिँ।
अब निर्देशकको कुरा गर्दा राजु गिरी हुनुहुन्छ, जसले नेपाली चलचित्रमा सिक्वेल पनि होइन उहाँले नै सुरुवात गर्नुभएको। चलचित्र एकदमै चर्चामा रहन्छ, उहाँको चलचित्रहरू राम्रो होस् नराम्रो होस् चर्चामा रहन्छ, उहाँ नै निर्देशक होइन। तपाईँको चलचित्रको चर्चा चाहिँ एकदमै कम छ। तपाईँ नयाँ प्रड्युसर भएर हो अथवा के कारणले गर्दाखेरि राजु गिरीको चलचित्र यति बेला चर्चामा छैन त?
अब त्यो चाहिँ राजु गिरीलाई नै थाहा हुनसक्छ, किन म उहाँको चर्चामा आउन सकिनँ त्यो चाहिँ म बुझ्न सक्दिनँ। म नयाँ पनि भएँ होला, उहाँले भने जस्तो मैले गर्न पनि सकिनँ होला, उहाँको नजरमा म त्यति धेरै इम्पोर्टेन्ट पनि भइनँ होला, त्यो भएर नि हुनसक्छ।
इम्पोर्टेन्ट नभएर पनि हुनसक्छ।
त्यो पनि हुनसक्छ, त्यो म त्यतातिर पनि जान्छु, किनकि फेरि म नयाँ पनि त हो नि, हाम्रो खासै धेरै भएको छैन, करिब करिब 8-9 महिना भयो भेटघाट भएको, त्यति धेरै घुलमिल पनि नभएर नि हुनसक्छ। अब आगामी दिनहरूबाट साथ दिनुहुन्छ कि अब हेरौँ।
चलचित्र होइन अब मङ्सिर 13 मा रिलिज हुँदैछ, प्रचार प्रसारमा कलाकारहरूले साथ एकदमै कम दिनुभएको छ।
एकदमै होइन, दिनुभएकै छैन अहिलेसम्म, कसैले पनि साथ दिनुभएको छैन। अलिअलि राज सर चाहिँ अहिले काठमाडौँ बाहिर भएको हुनाले पनि होला, अब आउँदै हुनुहुन्छ, केही समयपछि आउँदै हुनुहुन्छ। त्यस पछाडि अब अरूले दिन्छु भनिरहनु भएको रे, हेरौँ अब तपाईँले थाहा पाइहाल्नुहुन्छ नि कतिको दिनुहुन्छ भनेर।
अब नयाँ प्रड्युसर होइन चलचित्रमा बुझेर आउनुभएको छ कि होइन, किनकि यो क्षेत्रको बारेमा नबुझिकन आएर धेरै निर्माताहरू पलायन भएका छन्। त्यो लिस्टमा सावित्रा चिलवालको नाम भोलि दर्ता हुने त होइन, के हो?
अब पलायनै हुने लिस्टमा दर्ता चाहिँ नहोला, कमाउने नाफा घाटामा त भन्न सक्दिनँ म, तर सावित्रा चिलवालले एउटा फिल्म बनाएर पलायन चाहिँ हुन्छु जस्तो चाहिँ लाग्दैन। मसँग त्यस्तो बिना सम्पत्ति भएर पैसा धेरै भएर मैले फिल्म बनाएको नि होइन,
ठ्याक्कै सोध्न लागेको थिएँ, कथा सम्पत्ति छ र तपाईँसँग भनेर सोध्न लागेको थिएँ।
एकदमै होइन। म एकदमै बिल्कुलै म सडक छाप, मेरो घर पनि छैन काठमाडौँमा, म भाडामा बस्छु, एकदमै सडक छाप, मसँग पैसा पनि छैन, केही पनि छैन। मैले आफ्नो मुखले होइन, आफ्नो तरिकाले मुखले यस्तो उस्तो भनेर जुटाएर धेरै दुःख गरेर जुटाएर चाहिँ मेरो बानी एउटा के छ भन्दा मनमा लागेको कुरा चाहिँ ढिलो चाँडो पुरा गर्छु भन्ने चाहिँ मेरो अठोट छ। त्यस कारणले चाहिँ मैले चाहिँ त्यो लेखेको कथालाई म मार्दिनँ, म गर्छु, पुरा गर्छु भनेर चाहिँ मैले रात दिन अहोरात्र खटिएर खाई नखाई बच्चालाई पढाउनु राखेको पैसा के के गरेको हरेक गरेको गरेर जुटाएर गरेको हो। अब एउटै फिल्मबाट पलाइनै भएर नाम लिस्ट चाहिँ भोलि चाहिँ ननिस्केला, त्यो चाहिँ
भनेपछि अरू चलचित्र पनि बनाउने सोच छ।
एकदमै छ। कमाउनीमा नाफा घाटामा चाहिँ लिस्ट निस्केला, त्यसमा चाहिँ भन्न सक्दिनँ म, के हुन्छ थाहा छैन, त्यो समयले साथ दिने कुरा हो। मलाई चाहिँ कहाँ कस्तो जस्तो लाग्छ भन्दा चलचित्र राम्रो बनेको छ, म मान्छे सानो भए पनि मान्छे नराम्रो भए पनि चलचित्र राम्रो छ
आफूलाई नराम्रो भनिरहनु भएको छ।
एकदमै।
पहिला आफूले म भन्ने शब्दै राम्रो हो नि हामीले पढ्दाखेरि त।
होइन होइन, त्यो चाहिँ हो, म नै हो, तर मैले राम्रो भनेर हुन्न नि त, म मेरो लागि राम्रो चलचित्र मैले राम्रो, मेरो चलचित्र राम्रो भनेको छु। आफूले जन्माएको सन्तान कसलाई नराम्रो हुन्छ र? राम्रो छ, तर दर्शकहरूले पनि त राम्रो भनिदिनु पऱ्यो, उहाँहरूले हेरिदिनु पऱ्यो।
दर्शकको कुरा गर्दाखेरि के छ यो चलचित्र मखमली मखमलीमा र दर्शक हलसम्म जाने त के छ तपाईँको चलचित्रमा?
दर्शक हलसम्म जाने भनेको एउटा कमेडी छ, तपाईँको चाहिँ यो सत्य जीवनमा आधारित एउटा कथालाई चाहिँ घटनालाई चाहिँ कथा बनाएर तपाईँको चाहिँ हाँसो, त्यसमा चाहिँ अलिअलि कमेडी पनि राखेर बनाइएको छ। र खास गरी सन्देशमूलक आम नारीहरूले जति पनि नारी हुनुहुन्छ उहाँहरूले चाहिँ भोगिआएको र भोग्नु पर्ने कुराहरूलाई चाहिँ जस्तै मयुम जहाँ जे जस्तो भए पनि कतै न कतैबाट नारी पछाडि परेको छ नि त कुनै चिजमा, त्यसले चाहिँ त्यो खालको सन्देश दिन्छ। बाँकी हेर्न त उहाँहरू हलसम्मै जानुपर्छ, छन चाहिँ छ, केही छ।
अर्को कुरा चलचित्रभित्रको एउटा चर्चा, परि तामाङ्ग होइन जसको अभिनय यो चलचित्रमा छ भनेपछि परि तामाङले अभिनय गरेको चलचित्र भने जस्तो पनि एक किसिमको जमात छ होइन, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
उहाँहरूलाई के भन्न चाहन्छु, परि तामाङ्ग पनि हामी जस्तै एउटा नारी हुन्, एउटा नेपालमा जन्मेकी नेपालीकी छोरी एउटा नारी हुन् परि तामाङ्ग पनि। परि तामाङ्ग यसै परि तामाङ्ग भएनन्, उनलाई परि तामाङ्ग बनाउने नै हाम्रो समाज हो। जस्तै परि तामाङलाई कुनै काम हुन्थ्यो, कुनै एनजिओले अफिसले दिन्थ्यो, काम दिन्थ्यो, कसैले केही काम दिन्थ्यो, फिल्म चलचित्रहरूमा पनि कसैले काम दिन्थ्यो, पारिश्रमिक दिन्थ्यो उसको भने परि तामाङलाई त्यसरी गिल्लाउनु पर्ने हाँसोको पात्र हुन्थेनन् उनलाई। म चाहिँ कहाँ जान्छु के भन्छु भने सबैजनालाई परि तामाङ्ग मान्छे हो, कुनै पनि आफ्नो बाध्यता र आफ्नो कुनै केही नभइकन मान्छेले आफ्नो कुनै पनि चिजलाई सार्वजनिक गर्न चाहँदैन र उनले खुलेर कति कुराहरू भन्दै भनेर भनिन् भने कति कुराहरू बाध्यताले पनि भनेछन् होला। म चाहिँ त्यसरी हेर्छु, अरूले कसरी हेर्नुहुन्छ मलाई थाहा छैन।
यो परि तामाङ्ग चलचित्रमा छ भनेपछि त्यसले असर पार्ला नपार्ला चलचित्रलाई?
पार्दैन। त्यो परि तामाङले झन् सन्देश दिएको छ। किन भन्दा परि तामाङ्ग हिजो हाफ प्यान्ट लगाएर सेन्टो लगाएर हिँड्थिन् भने त्यो दिनमा गुन्यो चोली लगाएर घुम्टो ओढेर उनले चाहिँ म राम्रो व्यवसाय गर्ने एउटा साउनी हो, खानुहुन्छ भने राम्रोसँग खानुहोस्, जिस्केर नबस्नुहोस्, आफ्नो पैसा तिर्नुहोस्, जानुहोस् भनेर चाहिँ सन्देश खाने मान्छेहरूलाई, ग्राहकलाई चाहिँ उसले जिस्किन खोज्दा, कुनै ग्राहकले जिस्किन खोज्दा उनले चाहिँ यस्तो गर्नुहुन्न भनेर चाहिँ सन्देश दिएको छ। कसरी बुझ्नुहुन्छ उहाँहरूले चाहिँ, तर एकदमै राम्रो सन्देश दिएको छ।
भनेपछि परि तामाङले यो चलचित्रको जुन परि तामाङको भूमिका छ यसले चाहिँ दर्शकलाई केही म्यासेज पनि दिन्छ, यो होइन कि त्यो भल्गर नै छ परि तामाङ्ग भने त्यहाँ भल्गर छ भन्ने छैन।
बिल्कुलै परिवारसँग आमा छोरी बाउ छोरा सबैजना परिवारसँग बसेर हेर्न मिल्ने फिल्म छ। कुनै पनि नराम्रो त्यस्तो छैन। ड्रेस सबै गुन्यो चोली छ, कुनै त्यस्तो खालको केही पनि छैन, सबै राम्रो छ। म चाहिँ के भन्छु, सबैजनाले राम्रोसँग हेर्नुहोला। परि तामाङ्ग हिजो जसरी गुनगुनाइने परि तामाङ्ग भोलि उनी पनि स्टेजमा आएर भोलि उनले पनि राम्रो काम गर्न सकुन् र सबैजनाले उहाँको फिल्म हेर्न जानुहुन्छ, भोलिको दिनमा उनले राम्रो काम गर्यो भने हेर्न जान्छन् भनेर चाहिँ म चाहिँ परि तामाङलाई पनि के भन्छु, ऊ पनि उसको पनि एउटा अवसर हो, उसले पनि भोलि यसरी नै दुनियाँको गीतको पात्र बन्दिनन् परि तामाङ्ग, त्यस्तो खालको सन्देश दिएको छ।
चलचित्रको गीत रिलिज गरिसक्नु भएको छ होइन, गीतबाट राम्रै प्रतिक्रिया आइरहेको छ, किनकि गीत आफैमा राम्रा गीतहरू, उत्कृष्ट गीतहरू बनेका छन् होइन। अब ट्रेलर रिलिज भएपछि के कस्तो हुन्छ त्यो भोलिको दिनमा होइन पक्कै पनि थाहा भइहाल्छ। अब मङ्सिर 13 रिलिज डेट जुन अगाडि भदौ होइन कार्तिक, अब मङ्सिर 13 अलिकति चिसो समय पनि छ, यसले असर पार्ला नपार्ला के लाग्छ?
पार्दैन। अब मक्सिरमै त्यस्तो बिना चिसो चाहिँ पुसको 5-7 गतेबाट चाहिँ अलि चिसो हो, अहिले त्यति बेला नै त्यस्तो फिल्म हेर्नै नसक्ने चिसो चाहिँ हुँदैन। मखमलीले हट गराइहाल्छ नि, कस्तो राम्रो छ त्यहाँ हेर्दा हाँस्दा रुँदा नै हट हुन्छ मान्छेलाई, चिसै हुँदैन नि, कस्तो राम्रो छ। उहाँहरू जानुभयो भने एउटा टी सर्ट यतिको ज्याकेट लाएर जानु पनि खोल्न पर्ने हुन्छ भित्र, त्यो हाँस्दा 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 पहिला पछि फेरि त्यही हो सेन्टी हुन्छ, झन् रुँदा रुँदा त्यस्तै, त्यही भएर असर चाहिँ पार्दैन जस्तो लाग्छ मलाई चाहिँ।
चलचित्र कमेडी होइन, सेन्टिमेन्टल सबै छ र सँगसँगै एउटा म्यासेज पनि दिनेछ।
एकदमै त्यही छ। त्यही भएर म चाहिँ सम्पूर्णलाई चाहिँ एकदमै राम्रो छ हेर्नुहुन्छ भनेर चाहिँ म चाहिँ सबैजनासँग आशा राखेको छु र मलाई आश पनि छ र म ढुक्क पनि छु।
चलचित्रको च्यारिटी सोको कुरा एकछिनपछि गऱ्यो, अहिले तपाईँको गीतकारको जुन एउटा अर्को एउटा छवि छ, एउटा निर्मात्री कलाकार त हुनुहुन्छ होइन, धेरै विधामा मल्टी ट्यालेन्ट भन्न रुचाएँ मैले होइन, गीतकारतिर हुनुहुन्छ, पछिल्लो समय अवार्ड पनि लिनुभयो। गीतहरू सेन्टिमेन्टल धेरै छ कि आफ्नै जीवन दुःखदायी भएर अथवा त्यो कारणले सेन्टिमेन्टल गीत धेरै रचना गर्नुभएको हो अथवा के हो, खुलाइदिनुहोस् आज।
दुःखदायी भन्दा पनि अब मान्छेको एउटा मोड हुन्छ, कतिलाई रोमान्टिक भएर पनि सेन्टी गर्नुहुन्छ भने कतिले सेन्टीले पनि गर्छ। अब मान्छेले देख्दा चाहिँ त्यस्तै भएर गऱ्यो होला भनेर मिल्न जाने कुरा हो र कतिपय सेन्टी नै भएर चाहिँ होइन। म रोमान्टिक पनि मैले केसरी रोमान्टिक लेखेको छु, केसरी 2 झन् रोमान्टिक छ। हामीले मङ्सिर पुसको 15 गते त्यसको चाहिँ भिजुअल गर्दैछौँ।
केसरी त होइन, यो जुन 2 आउँदैछ, 1कै कुरा गरौँ, वान त ट्रेन्डिङमा पनि पर्यो, अवार्ड पनि त्यही गीतले दिलायो होइन। अवार्ड किनबेच हुन्छ भनिन्छ, किन्नु भएको त होइन नि?
छैन छैन, अवार्ड किन्न सक्ने हैसियतकै छैन नि म। त्योभन्दा पहिला नि 5-6 वर्ष भयो, त्योभन्दा पहिला नि म ट्रेनिङ उसमा परेको थिएँ, तपाईँको नोमिनेसनमा परेको थिएँ, त्यति बेला अवार्ड पाइनँ नि त मैले, किनेको छैन।
भनेपछि किनेको होइन, यो चाहिँ गीत नै राम्रो भएर।
एकदमै उहाँहरूले चाहिँ कति दुःख दिनु सावित्रालाई, यसचोटि त दिउँ भनेर दिनुभएको होला कि, मलाई चाहिँ त्यस्तो लाग्छ।
जस्तो अब फेरि म मखमलीतिर फर्किएँ होइन, चलचित्रको च्यारिटी जुन गर्नुभयो अथवा चलचित्रबाट आएको इन्कम चाहिँ अनाथहरूलाई होइन, अनाथ बालबालिका भएको संस्थालाई दिने भन्ने कुरा खुलाइदिनुहोस् न आज।
हजुर, मैले चाहिँ केही पर्सेन्ट चाहिँ जस्तै अब मेरा पनि छोराछोरी छन्, म पनि बाजे, मैले भनिसकेँ म पनि सडक छापै हो भनेर। म काठमाडौँमा महलमा बस्ने र कार चढेर हिँड्ने मान्छे पनि होइन। सबैजनाले भन्नुहुन्छ टेम्पू चढेर हिँड्नुहुन्छ, निर्मात्री भएर के के भन्नुहुन्छ, मलाई लाज लाग्छ होइन। त्यो निर्मात्री बन्छु पैसा धेरै भएर बनेको होइन, मेरो मनको एकदमै मनमा लागेको कुराहरूलाई त्यसलाई चाहिँ मैले बाहिर लिएर आएर सबैजनालाई देखाएको हो। मैले चाहिँ के भन्छु भन्दा त्यो केही पर्सेन्ट चाहिँ चलचित्रबाट गरेको केही पर्सेन्ट चाहिँ म अरू कुरामा जस्तै घर बनाउँदिनँ, मैले गाडी चढेर हिँड्दिनँ, आज जे छु भोलि पनि त्यही हुन्छु। र त्यो केही पर्सेन्ट चाहिँ मेरा छोराछोरीलाई दुई मुठी खुवाउँथेँ भने अरूका छोराछोरी असहाय, अनाथभन्दा पनि असहाय, बेसहारा, सहाराबिन भएकालाई चाहिँ म सहयोग गर्छु भनेर चाहिँ मैले प्रतिबद्धता गरेको छु।
समाजसेवाको यो धारणा होइन, आफू जसो जुन छ नि आफ्नो जीवनको कथाले सिकायो अथवा कसरी यो सोच आयो यसरी समाजसेवा गर्नुपर्छ, अझ चलचित्रबाट किनकि कति धेरै कमाइ गरेका चलचित्रहरू छन्, एक रुपियाँ कसैलाई दिने होइन, बरु आफ्नै नायकलाई महँगा गाडीहरू यताउता होइन त्यस्तोमा खर्च गर्छ, यसरी कसैले पनि गर्दैन। तर तपाईँ आफै भनिरहनु भएको छ म सडक छाप हुँ होइन, यो सोच कसरी आएको?
यस्तो हो, तपाईँको जसले आफूले दुःख भोगेको हुन्छ, जसले आफूले सहारा नपाएर एकदमै सहारा खोजिरहेको व्यक्ति हुन्छ, त्यो व्यक्तिलाई कसैले सहारा दिएर त्यो ठाउँमा त्यो व्यक्ति पुगेको छ भने उसले त्यो सम्झिन्छ। किनकि कुनै पनि के अरे हामीले खोला तर्दा डुङ्गामा तरिन्छ नि, डुङ्गा तरेर जाँदा त्यो पार कसले गरायो भनेर एकचोटि फर्केर हेर्नुपर्छ अरे कि। मैले पनि फर्केर हेरेको, मलाई पनि कसैले सहारा दिएर आज यहाँ उभिन सक्ने भएको होला र मैले पनि अरू कसैलाई सहारा दिएँ भने त्यो पनि भोलि मेरो ठाउँमा अरू कसैको ठाउँमा उभिन्छ भनेर चाहिँ मैले त्यो सोचले, मलाई कसैले सिकाएको पनि होइन, मेरो आफ्नै मनले म चाहिँ सबै कुरा मै लाउँ, मै खाउँ, मै बढाउँ भन्ने चाहिँ होइन, सबैजना बाँच्नुपर्छ, सबैजना हाँस्नुपर्छ, सबैजना हिँड्नुपर्छ भन्ने सोच भएर नै बरु दुई खाने ठाउँमा एक खाने, टन्न खाने ठाउँ आधी खाने, तर सबै हँसिलो खुसिलो, सबैको आँखामा बस्न जाने, सबैको ओठमा हाँस्न जाने भएर नै त्यसो गरेको मैले चाहिँ।
सबैले यो कुराबाट केही न केही पक्कै पनि सिक्नुहुनेछ। अझ तपाईँको चलचित्र होइन मखमली मखमली म्यासेज दिने चलचित्र भनेपछि त्यहाँबाट पनि केही सन्देश लिनुहुनेछ। मङ्सिर 13 मखमली मखमली लाग्दैछ, के भन्नुहुन्छ अन्तिममा दर्शकहरूलाई?
अन्तिममा सबैजनालाई नमस्कार भन्न चाहन्छु। फेरि पनि म सावित्रा चिलवाल, तपाईँहरूले माया गरिदिएर गीतकार अब के के भन्नुहुन्छ सबै कुरा। अब पहिला त म गीतकारबाटै चिनिन चाहन्छु होइन, मलाई यो क्षेत्रमा गीतले नै ल्याएको हो। र सबैजनालाई के भन्न चाहन्छु भने सबैजनाले एकचोटि हलमा गएर हेरिदिनु होला। सावित्राको लागि मात्रै नभएर असहाय बालबालिकाको लागि तपाईँहरूले गरिदिएको 2 रुपियाँ सहयोग बच्चाहरूलाई जान्छ र तपाईँहरूले देख्नुहुन्छ, तपाईँहरूको अगाडि नै म ती बच्चाहरूलाई दिनेछु र एकचोटि अवश्य हलमा गएर हेरिदिनु होला भन्न पनि चाहन्छु सबैजनालाई। नमस्कार।